फेरि पनि तपाईहरुलाई यो च्यानलमा स्वागत छ। सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामी फेसबुक प्रोफाइल पिक्चरमा राखिने फ्रेम बनाउनेछौँ। फेसबुक फ्रेमको लागि फोटो PNG फर्मेटमा हुनुपर्छ। त्यसैले PNG फर्मेटमा फोटो बनाउनको लागि मैले फोटोसप CC 2018 use गरेको छु। तपाईहरुले अरू कुनै सफ्टवेयर अथवा फोटोसपको जुनसुकै भर्जन पनि युज गर्न सक्नुहुन्छ। सुरुमा फाइलमा जानुस्, न्यू क्लिक गर्नुस् र यहाँ विथ र हाइट दिएको छ। विथ र हाइटमा चाहिँ स्क्वायर फ्रेम बनाउनको लागि तपाईले 2000 2000 अथवा 3000 3000 दिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ 3000 3000 दिएको छु र तल रिजोल्युसनमा चाहिँ मैले 300 दिएको छु। तपाईहरुले पनि 300 दिन सक्नुहुन्छ। तल ब्याकग्राउन्ड भने तपाईहरुले ट्रान्सप्यारेन्ट दिनुपर्ने हुन्छ र मैले चाहिँ ट्रान्सप्यारेन्ट क्लिक गरेको छु अनि क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई म सानो बनाउँछु, कन्ट्रोल माइनस प्रेस गरेर। सुरुमा मैले पेन टुल युज गर्छु। म यहाँ क्लिक गर्छु, सिफ्ट प्रेस गरेर अपोजिट एन्डमा क्लिक गरेर माउस क्लिक नछोडिकन ड्र्याग एन्ड डाउन गर्छु। तपाईले चाहिने सेप बनिसकेपछि लेफ्ट माउस क्लिकलाई छोडिदिनु होला र तपाईहरुले यसपछि पाथ कम्प्लिट गर्न सक्नुहुन्छ। पाथ कम्प्लिट गरिसकेपछि कन्ट्रोल अल्ट प्रेस गरेर जब प्लस साइन देखाउँछ त्यसपछि इन्टर प्रेस गर्नुहोला। पाथ सिलेक्ट हुन्छ। त्यसपछि चाहिँ पेन्ट बकेट टुल युज गर्नुहोस्। त्यसपछि आफूलाई चाहिने कलर चुज गर्नुहोस्। मैले यहाँ सेतो कलर युज गरेको छु, FFF 6वटा F र ओके गर्नुहोस्। माउसको लेफ्ट क्लिकले पेन्ट गर्नुहोस्। पेन्ट भइसकेपछि मार्की टुल सिलेक्ट गरेर पेन्ट एरियामा राइट क्लिक गरेर डिसलेक्ट गर्नुहोस् र फ्रेममा भिजिट नेपाल 2020 युज गर्दैछौँ। गुगल सर्चमा गएर भिजिट नेपाल 2020 लोगो भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि इमेजहरू देखाउँछ र इमेजमा एउटा सिलेक्ट गर्नुहोस्। यो फर्स्टमा देखाएको सिलेक्ट गर्दा हुन्छ र यसलाई राइट क्लिक गरेर सेभ एज गर्न सक्नुहुन्छ। मैले चाहिँ पहिले सेभ गरिसकेको भएको हुनाले म चाहिँ सेभ गरिनँ। अनि त्यो लोगोवाला इमेजलाई राइट क्लिक गरेर ओपन विथ फोटोसप गर्न सक्नुहुन्छ अथवा ड्र्याग एन्ड ड्रप गर्न पनि सक्नुहुन्छ। ओपन भइसकेको छ। मैले म्याजिक वान्ड टुल युज गरेर व्हाइट ब्याकग्राउन्डमा सिलेक्ट गर्छु। व्हाइट ब्याकग्राउन्डमा सिलेक्ट गर्दा बाँकी सबै इमेज कन्टेन्टहरूलाई सिलेक्ट गर्न सजिलो हुन्छ र राइट क्लिक गरेर सिलेक्ट इन्भर्स गर्छु अनि मुभ टुल युज गरेर ड्र्याग एन्ड ड्रप गर्छु। यो इमेज अलि सानो भएको छ, यसलाई चाहिँ कन्ट्रोल टी प्रेस गरेर फ्री ट्रान्सफर्म गर्न सक्नुहुन्छ र यसलाई रिसाइज गर्दा सिफ्ट प्रेस गरेर गर्नुहोला, किनभने ओरिजिनल सेपमा चेन्ज आउँदैन। आफ्नो इच्छा भएको एडजस्टमेन्ट गरिसकेपछि प्रेस इन्टर गर्नुहोला र यसलाई चाहिँ अलिक सक्दो सेन्टरतिर राख्न खोज्नुहोला, किनभने साइड साइडतिरको प्रोफाइल पिक्चरको सर्कलबाट इलिमिनेट हुने भएको हुनाले सेन्टरमा राख्दा राम्रो हुन्छ त्यो। ल, तपाईँको सिलेक्सन भइसकेपछि तपाईँको फ्रेम तयार भएको छ। यसलाई चाहिँ फाइल सेभ एज गरेर PNG format select गरेर यसलाई आफ्नो इच्छाको नाम दिन सक्नुहुन्छ। नाम दिएर सेभ गर्नुहोला।
ओके क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो फ्रेम सेभ भइसकेको छ। हामीले चाहिँ डट पिएनजी फर्मेटमा बनाएको चाहिँ हाम्रो फ्रेम हो। यो चाहिँ हाम्रो फ्रेम रहेको छ। र यसलाई पब्लिस गर्नलाई एड्रेस बारमा गएर फेसबुक डट कम स्ल्यास फ्रेम्समा जानुहोस्। त्यसपछि ओपन फ्रेम स्टुडियोमा क्लिक गर्नुहोस् अनि बनाएको फ्रेमलाई चाहिँ ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। मोबाइलमा प्रोफाइल भ्यू गर्दा यस्तो देखिन्छ र त्यसलाई ओपन गर्दा यस्तो देखिन्छ। अब यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ। यसको नाम दिनुहोस्। नाम दिइसकेपछि तल किवर्ड पनि दिनुहोस्। किवर्ड्सहरू पनि तपाईँ दिइसकेपछि त्यसलाई चाहिँ नेक्स्ट क्लिक गर्नुहोस् र नेक्स्ट क्लिक गरिसकेपछि पब्लिस गर्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले फेसबुक फ्रेम बनाएर पब्लिस गर्न सक्नुहुन्छ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। राम्रो लागेमा लाइक सेयर गर्न नभुल्नुहोला।